बिउ चाहिँ कत्रो पत्ता चाहिँ छ यी, हेर्नुहोस् त। मैले जुम पनि छैन त आलु त। यसै टक्क कमिला लागेको मेरो माथि त्यो घर छेउमा रोपेको पटको चाहिँ राम्रो छ। हेलो साथीहरू, गुड इभिनिङ सबैजनालाई, मेरो प्यारो युट्युबको साथीहरू है। म चाहिँ धेरै बिसन्चो भएर बिजी भएर चाहिँ म भिडियो बनाउनु पाएको थिइनँ साथीहरू। आज चाहिँ छोटो भिडियो गरेर हजुरहरूसँग चाहिँ है के कारण मैले भिडियो गरिनँ भनेर चाहिँ हजुरहरूलाई भन्नुको लागि आएको साथीहरू। मैले हजुरहरूको भिडियो पनि हेर्नु पाएको छुइनँ, म धेरै बिमारी पनि भएँ है, बिजी पनि भएँ, घर बनाउँदैछ हो। अन्त हजुरहरू एकदम सन्चो सुबिस्ता हुनुहुन्छ होला है भन्दै चाहिँ मैले भिडियो चाहिँ अहिले अलिकति हजुरहरूलाई के देखाउँ भनेर चाहिँ गरेको भने साथीहरू, मैले चाहिँ सर्ट भिडियो चाहिँ हाल्दैछु टिकटकहरू, हजुरहरूले त्यो हेरेर कमेन्ट गरिदिनु भयो म पनि हजुरहरूको भिडियो हेर्नु पाउँछु होला होइन। धेरै दिन नहेरेपछि हजुरहरूको भिडियो पनि नआउँदो रहेछ होइन, मैले नदेख्दो रहेछ। अन्त साथीहरू मेरो टिकटक हेरेर सबैले कमेन्ट गरिदिनुहोस्, हजुरहरूको पनि एकदम म भिडियो हेर्नेछु साथीहरू है। अनि जतिजना साथीहरू हुनुहुन्छ, दिदीहरू दाजुहरू, हजुरहरूलाई एकदम मिस गरिरहेको छु मैले है। जस्तै भए पनि मैले तर भिडियो चाहिँ बनाउनु पाएको छुइनँ र पनि हजुरहरूले एकदम हेरिदिनु होला है। अन्त भन्दै चाहिँ अहिले म एकछिन चाहिँ यहाँ आलु बारी आएको, मेरो आलु चाहिँ तर कमिलाले सकेको छ, अलिकति चाहिँ खनेर लैजाउँ भनेर चाहिँ अर्ग्यानिक भिडियो ल्याएर आएको, हजुरहरू हेरिदिनु होला है। मैले चाहिँ यहाँ अगाडिबाट नै भिडियो गर्दैछु, फ्रन्ट साइडबाट नै साथीहरू सबैजना है। एकदम माया छ, सम्झना छ है। मैले इभिनिङ टाइममा चाहिँ हजुरहरूसँग भिडियो गरेको, म जस्तोको तस्तै छु है, घटेको पनि छुइनँ भनौँ न अब होइन। बिमार चाहिँ तर म धेरै नै बिमार भयो योपालि चाहिँ, सर्दी ज्वरो त्यही माथि के हुने हो। अन्त चाहिँ आज चाहिँ अलिकति हजुरहरूसँग चाहिँ यसो भिडियो बनाएर जानकारी दिउँ भनेर चाहिँ म आएको। मैले हजुरहरूलाई चाहिँ भुलेको चाहिँ छुइनँ है, एकदम मिस गरिरहेको छु हजुरहरू। मैले सर्ट भिडियो चाहिँ भ्याउँदा भ्याउँदा हाल्दैछु, त्यही भिडियो हजुरहरूले हेरेर कमेन्ट छोड्नु होला। म हजुरहरूको भिडियो चाहिँ अवश्य हेर्नेछु, म हेर्नु नपाए पनि भिडियो चलाइराख्ने छु है। धेरै नै बिजी छ म धेरै। अहिले चाहिँ फेसबुकमा चाहिँ मैले अलिअलि भिडियोहरू हाल्दैछु अब, तर युट्युबमा अब धेरैजना मैले चिनिसकेपछि अब मैले हजुरहरूलाई पनि यसो जानकारी दिनु पर्यो, के कारण भिडियो हेर्नु पाएको छुइनँ है, के कारण भिडियो हाल्नु पाएको छुइनँ है। अन्त आज चाहिँ म त्यही भनेर अलिकति छोटो भिडियो बनाएको हो है। म चाहिँ यहाँ आलु हजुरहरूलाई देखाउने छु ल, कमिलाले मेरो सबै आलुहरू सकिरहेछ है, हेर्दै गर्नुहोस् है।
ल साथीहरू हेर्नुहोस् है, छैन त आलु त। छैन, टक्क उयो लागेछ कमिला, पानी भेटेन त यसले, टक्क कमिला लागेछ। टक्क कमिला लागेछ, कहाँ छान्ने यो त अन्त। हेर्नुहोस् है, यत्रो आलु चाहिँ सबै कमिला लागेर टक्क कमिला लाग्यो है साथीहरू।
यहाँनिर चाहिँ हेर्नुहोस् न साथीहरू, आलु चाहिँ यसरी फलेको, यी मसिनो, यहाँ हेर्नुहोस् न, यी यस्तो छ। अन्त आलु चाहिँ यत्रो यत्रो भयो भने चाहिँ कहाँबाट चाहिँ हुन्छ साथीहरू? फेरि सबै कमिला लागेको छ, हेर्नुहोस् न, हातले पो दिएको।
यी कसै कसैमा चाहिँ लागेको छ नि, यस्तो भुटेर खानु मिठो हुन्छ साथीहरू। यी योहरूमा कमिला लागेको छ, कमिलाले चाहिँ केही खानु दिँदैन है साथीहरू। कमिला लागेपछि चाहिँ हामीले चाहिँ यो आलुहरू खानु पाउँदैन। यी हेर्नुहोस्, यो पालि चाहिँ मेरो चाहिँ आलु चाहिँ यस्तो भएको छ है साथीहरू। खासै यसमा पानी हाल्नु पाएन, मेन पानी हाल्नु पाएको चाहिँ यस्तो हुन्थेन होला हो साथीहरू। के खानु यस्तो अल्छी लाग्दो, अल्छी लाग्यो यो पालि चाहिँ। यहाँ हेर्नुहोस् त, आलु चाहिँ यस्तो छ, अझै पानी हाल्यो भने हुन्छ त्यो, अलिकति मात्रै लान्छु बेलुकालाई। साथीहरू हेर्नुहोस् है, सबै ठुलो ठुलो भएको छ, राम्रो राम्रो छानेर चाहिँ खानु पऱ्यो हो। काँटा लाएर खानु चाहिँ अहिले नहुने रहेछ साथीहरू हो। एक दुईवटा चाहिँ खन्ने हो म, सबै त कमिला लागेछन्, राम्रो भइरहेछ नि त फेरि। यो चाहिँ राम्रै रहेछ, भुटेर खानु चाहिँ यस्तो चाहिँ मिठो हुन्छ नि त साथीहरू। पर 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 भुटेर खानु हो, एक साथ चाहिँ लाने हो। लाक्लुक उखाल्नु चाहिँ माया लाग्यो साथीहरू। यसमा कति रहेछ है, फेरि पठाउँ है। ऊ निस्किँदैछ माथि माथि नै। ऊ कमिला लागेर हेर्नुहोस् त। ऊ आलु चाहिँ यस्तो छन्। ऊ मलाई ठुल्ठुलो चाहिँ मन पर्दैन आलु।
लु साथीहरू, आलु चाहिँ यति खन्यो कि अब राम्रो राम्रो छानेर खानुपर्ने रहेछ। यी टक्क कमिला लागेको मेरो माथिको घर छेउमा रोपेको पटको राम्रो छ। यसमा चाहिँ पानी हाल्नु नपाएर यस्तो भएको, यो मसिनो मसिनो राम्रो छ। यो अरू धोएर खाइले हुन्छ साथीहरू। हेर्नुहोस् है, यस्तो बिजोग छ यिनीहरू चाहिँ आलु चाहिँ भाइ हो, मजाले परेको रहेछ। यत्रो ठुल्ठुलो के गर्ने, टक्क कमिला खाजा भएछ हो साथीहरू। यो चाहिँ साग यत्रो छ डुकु। हजुरहरूलाई जानकारीको लागि चाहिँ मैले सानो भिडियो बनाएको साथीहरू, मैले भिडियो बनाउनु पाएको थिइनँ। आज चाहिँ म छोटो भिडियो हाल्नेछु, हजुरहरूले हेरेर। म चाहिँ आलु खनेर चाहिँ यता सागबारी घुम्दै आएको हो साथीहरू। सागबारी चाहिँ अहिले साग कलिलो छ हेर्नुहोस्। अनि यहाँनिर आउँदा चाहिँ हजुरहरूलाई सागको बिउ पनि देखाउनु पऱ्यो भनेर चाहिँ उयो गरेको। यहाँनिर हेर्नुहोस् है, सागको बिउ चाहिँ कत्रो पत्ता चाहिँ छ हेर्नुहोस् त। मैले जुम पनि गरेको छ नि, फोन भरिभरि छ। यहाँ सेतो सेतो चाहिँ चराले पनि हगिसक्यो साथीहरू। यो चाहिँ कालो खालको पत्ता छ है साग चाहिँ हो। यो चाहिँ यहीँनिर हामीले राखेको थियो सागको बिउ, यो चाहिँ नटिपिराखेको, यत्रो ठुलो छ हो। यो हरियो खालको पनि बसेछ, यसको बिउ त त्यस्तो खासै राम्रो हुँदैन, फुलिहाल्छ हो, डुकु आइहाल्छ। यो चाहिँ म उखालिदिन्छु गुन्द्रुकको लागि भोलि पर्सितिर, घाम अहिले त्यस्तो छैन नि त। अन्त यो चाहिँ राख्ने हो साथीहरू हो। अहिलेसम्म डुकु आउने उयसमा छैन, हरियो खालको चाहिँ छिट्टो आउँछ नि त साथीहरू। हेर्नुहोस् है कत्रो ठुलो चाहिँ छ साथीहरू। लु साथीहरू, यो सागको बिउ देखाउँदै हजुरहरू कति अब बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटौँला अब।